र आज हामी क्लास 10 को दिगो विकास च्याप्टर भन्नाले दिगो विकास पाठ, म प्रशिक्षक विवेक गिरी तपाईहरुले आज दिगो विकासको बारेमा चर्चा परिचर्चा गर्छौँ। हुन त यो लोकसेवा आयोग विभिन्न किसिमले लिने सिमेट कुमेट एक्जाममा पनि यसबाट सोध्ने गर्छ र भन्नाले क्लास 6 देखि लिएर 10 क्लाससम्म पनि दिगो विकासको बारेमा सम्पूर्ण विद्यार्थीहरूले जान्नै पर्छ, बुझ्नै पर्छ, किनभने दिगो विकासको बारेमा हामीलाई धेरै नै अवधारणा समेत यहाँ पढ्नुपर्नेछ। दिगो विकास, विकास भनेको यहाँ दुईटा कुरा आएको छ, दिगो अनि त्यसपछि विकास। दिगो विकास भन्नाले के हो? पहिला विकासको अवधारणा हेर्नुहोस्। विकास भनेको कुनै पनि ठाउँमा भएको सकारात्मक परिवर्तन, त्यही नकारात्मक परिवर्तन भयो भने विनाश हुन्छ र सकारात्मक परिवर्तन भए त्यो विकास हुन्छ। त दिगो विकास भनेको धेरै बेरसम्म, धेरै बढी लङ लास्टिङसम्म हुने टिकाउ विकासले के भनिन्छ? दिगो विकास। तर यसले यति परिभाषा दिएर मात्र हुँदैन, ब्रुन्टल्यान्ड कमिसनले यसको परिभाषा के भनेको छ? ब्रुन्टल्यान्ड कमिसनको अनुसार दिगो विकासले इङ्ग्लिसमा सस्टेनेबल डेभलपमेन्ट भनिन्छ। त्यसको अनुसार भावी पुस्ताको ख्याल गरी, जुन वर्तमान भावी पुस्ताको ख्याल गरी भविष्यमा जुन पुस्ताहरू आउँछ त्यो भावी पुस्ताको ख्याल गरी वर्तमानमा गरिने विकासले के भनिन्छ? दिगो विकास भनिन्छ। दिगो विकास भनेको के हो? विकास गर्नुहोस्, वर्तमान अवस्थामा विकास गर्नुहोस्, ठिक छ, तर यस्तो विकास गर्नुहोस् कि भविष्यमा जुन तपाईँको जेनेरेसनहरू, तपाईँको पुस्ताहरू आउँछ त्यसले केही पनि फरक नपरोस्। त्यही भावी पुस्ताको ख्याल गरी वर्तमानमा गरिने विकासले के भनिन्छ? दिगो विकास भनिन्छ भनेर ब्रुन्टल्यान्ड कमिसनको अनुसार यो परिभाषा थियो। र यस्तो जेनरल साधारण भाषामा दिगो विकास भनेको धेरै बेरसम्म, धेरै केही अवधिसम्मको टिकाउ विकासले के भनिन्छ? दिगो विकास भनिन्छ। यही दिगो विकासको बारेमा हामी आज क्लासमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आइक्यू जीके र सोसल स्टडी र म्याथमेटिक्स प्रशिक्षक विवेक गिरी आज दिगो विकासको बारेमा तपाईँलाई चर्चा परिचर्चा गर्नेछु। आउनुहोस् सुरु गरौँ हामी क्लास 10 को सोसल स्टडी बुकबाट। सुन्नुहोस्, दिगो विकासको अवधारणा, कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट अवधारणा, यसको अवधारणा कहाँबाट आयो सुन्नुहोस्। दिगो विकास विकासको नयाँ अवधारणा हो। यसले मानव, प्राकृतिक र विकासको त्रिकोणात्मक सम्बन्धको बारेमा चर्चा गर्छ। यो भनेको एउटा विकासको नयाँ अवधारणा हो। दिगो विकास भनेको के हो? विकासको नयाँ यो अवधारणा हो। यसले मानव, प्राकृतिक र विकास, यसले मानवलाई, मानव प्लस प्राकृतिक, प्राकृतिक अनि प्लस के विकास, यो त्रिकोणात्मक भनेको तीनवटा शब्दलाई धेरै ध्यान दिन्छ। मानवको कल्याणको लागि प्राकृतिकलाई हेरे विचार गरेर अनि विकास हुने गर्छ, त्यसलाई नै के भनिन्छ? दिगो विकास। कतिजनाले विकास गर्ने क्रममा यस्तो न विकास गरिदिन्छ, त्यो विकास ठिक छ, तर भविष्यमा जुन पुस्ताहरू आउँछ त्यसको लागि धेरै के हुन्छ? गाह्रो हुन्छ। मान्नुहोस् कि यहाँ कुनै एउटा मन्दिर बनाउनु छ, मन्दिर बनाउनको लागि कसैले 1000 भन्दा बढी रुखलाई काट्यो, 1000 भन्दा बढी रुखलाई काट्यो, मन्दिरको निर्माण भयो, ठिक छ, अहिले त विकास भयो पूजापाठको लागि, तर 1000 रुखलाई जब त्यो काट्यो त्यसको परिणाम चाहिँ आजभन्दा 50 वर्षपछि मेरो जब जेनेरेसनहरू आउँछ त्यसले फरक पर्छ कि पर्दैन? त्यही कुरा भनेको छ, भावी पुस्ताको ख्याल गरेर, भावी पुस्ताको ख्याल गरी वर्तमान अवस्थामा गरिने विकासले के भनिन्छ? दिगो विकास भनिन्छ भनेर भनेको छ। र दिगो विकासले मानवलाई, प्राकृतिकलाई र विकासलाई धेरै के गरेको छ? अवधारणा। विकास गर्छ तर प्राकृतिकलाई हेरेर, दोहन गर्दैन, त्यसलाई मिलाएर सन्तुलन, र कसको लागि? मानवको लागि, ठिक छ। त्यस्तै प्राकृतिक स्रोत साधन, जनसङ्ख्या र विकासका गतिविधिहरूको उचित एवं सन्तुलित तालमेललाई नै दिगो विकास भनिन्छ। त्यही कुरा यो सबैको तालमेललाई नै, तालमेल हुनु पर्यो, मानवको वातावरणसँग, वातावरणको विकाससँग तालमेल हुनु पर्यो। होइन कि विकास गर्दै गर्दै हाम्रो वन जङ्गल विनाश भइहालोस्, त्यस्तो चाहिँ छैन। सबैको तालमेल मिलाएर, होइन ब्यालेन्स मिलाएर जुन विकास हुन्छ त्यसले के भन्छ? दिगो विकास भनिन्छ। त्यस्तै सन् 1972 जुन 5 देखि 6 तारिकमा स्विडेनको राजधानी स्टकहोममा, सन् 1972मा स्विडेन देशको राजधानी स्टकहोममा संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन अर्गनाइजेसनले आयोजना गरेको थियो। यो संयुक्त राष्ट्र सङ्घको वातावरणीय मुद्दासँग सम्बन्धित पहिलो र महत्त्वपूर्ण सम्मेलन थियो। 1972मा युएनओले एउटा सम्मेलन गरेको थियो, स्टकहोममा, र त्यो सम्मेलन के सम्बन्धी गरेको थियो? वातावरणलाई रक्षा कसरी गर्ने, वातावरणलाई बचाउने कसरी, कसरी विकास गर्ने कि वातावरण पनि बचिहालोस्, विकास पनि भइहालोस्। यसैको लागि विश्वभरको सबै देशलाई निम्तो समेत पठाएका थिए। कहिले? 1972मा। कसले? युएनओले। कहाँ भएको थियो? स्टकहोममा भएको थियो।
त्यस्तै यो सम्मेलनलाई संयुक्त राष्ट्र सङ्घको मानव र वातावरणसँग पहिलो सम्मेलन पनि भनिएको थियो। उक्त सम्मेलनमा विश्वका नेताहरू र वातावरण विज्ञहरू सहभागी भएको थियो। यो सम्मेलनमा विश्वका धेरै ठुलो ठुलो नेताहरू गएका थिए र वातावरण स्पेसलिस्ट होइन, इन्भाइरोमेन्ट स्पेसलिस्ट विज्ञहरू स्पेसलिस्टहरू पनि गएका थिए। सन् 1975मा यस अर्थमा सम्मेलन सिफारिस संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम रूपमा नयाँ स्थापना गरियो। संयुक्त राष्ट्र सङ्घको महासभाले 1983मा उक्त प्रस्ताव पारित गर्यो। त्यो क्या एजेन्डाहरू बन्यो। एजेन्डाहरू बनिसकेपछि 1983मा के गर्यो? वातावरण त्यसरी पारित थियो। युएनओले के गर्यो? पारित गर्यो। वातावरण र विकास सम्बन्धी उच्च आयोगको स्थापना भयो। उच्च आयोगको के भयो? स्थापना भयो। अनि सन् 1983मा नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेस ब्रुटल्यान्डले उक्त आयोगको नियुक्ति गर्यो। 1983मा आयोग गठन भयो, किनभने वातावरणले बचाउनु छ र विकास पनि गर्नु छ। त्यो भनेर त मात्र भएन, एउटा आयोग गठन पर्यो, संस्था खोल्नु पर्यो, आयोग गठन भयो र त्यसको भने अध्यक्षको रूपमा, मेन मालिकको रूपमा नर्वेकी एउटा महिला, नर्वे देशका, नर्वे भनेको मध्यरातमा सूर्य देख्ने, बिच रातमा नि त्यहाँ के देखिन्छ? सूर्य देखिने देश हो नर्वे, होइन। अनि नर्वेकी प्रधानमन्त्री यो ब्रुटल्यान्ड आयोग भने गरिन्छ। उक्त आयोगलाई परिवर्तनका लागि विश्वव्यापी मुद्दा तयार गर्ने जिम्मेवारी दिएको थियो। अब के के गर्नुपर्छ उहाँलाई मुद्दा दियो, आयोग त खोल्यो। अब तपाईँ एउटा लिस्ट बनाउनुहोस् कि विश्वलाई बचाउनको लागि, वातावरणलाई रक्षा गर्नको लागि, मानवको कल्याणको लागि के के गर्नुपर्छ भनेर बताउनुहोस्। अनि सन् 1987मा उक्त आयोगले हाम्रा साझा भविष्य भन्ने प्रतिवेदन बुझायो। अनि 1987मा हाम्रा साझा भविष्य, हाम्रा साझा भविष्य भनेर प्रतिवेदन बुझायो। 1987मा उक्त त्यो प्रधानमन्त्रीले एउटा प्रतिवेदन लेख्यो। अनि प्रतिवेदनको माथि ब्यानर गरेर के लेख्यो? हाम्रा साझा भविष्य। यो भविष्य भनेको नेपालको होइन, यो भविष्य भनेको अमेरिकाको, जापानको होइन, हामी सबैजनाको साझा भनेको our common future, हाम्रो सबैजनाको कमन फ्युचर हो। पुरा दुनियाँको यसमा के हुनु पर्यो? नजर हुनु पर्यो, पुरा विश्वको ध्यान हुनु पर्यो, पुरा विश्वमा वृक्षारोपण हुनु पर्यो, पुरा विश्वमा जनसङ्ख्या नियन्त्रण हुनु पर्यो, पुरा विश्वमा प्रदूषणयुक्त गाडीलाई रोक्नु पर्यो, सम्पूर्ण विश्वमा औद्योगिकरणबाट निक्लेको ढलहरूको व्यवस्थापीकरण गर्नु पर्यो। त्यसैले उसको नाम प्रतिवेदन के नाम राखायो? हाम्रो साझा भविष्य। यो भविष्य हाम्रो भनेको our common future हो कि भनेर नाम आयो। यस आयोगले तीनवटा विषयलाई महत्त्व दियो। यो अवधारणा प्रारम्भ दिगो विकासको मात्र सम्बन्धित भए पनि पछिल्लो समयमा राजनीतिक, आर्थिक र सामाजिक, नैतिक, मानवीय र सांस्कृतिक प्रश्न जोडिएका पनि छन्। नेपालमा आठौं योजनाबाट दिगो विकासको मान्यताले अघि सारिएको थियो। नेपालमा आठौं योजना प्रत्येक 5-5 वर्षमा योजना बन्छ। नेपालमा प्रत्येक 5-5 वर्षमा योजना बन्छ। त क्वेसन सोध्छ कि सर नेपालमा कतिौँ योजनादेखि दिगो विकास लागू भयो? त नेपालमा कति योजनादेखि? आठौँ योजनादेखि। अहिले यो 16औं योजना चलिरहेछ। कुन योजना चलिरहेछ? 16औं योजना चलिरहेको छ। अनि आठौँ योजनादेखि दिगो विकासको के आयो? हाम्रो दिगो विकास त बनिसकेको थियो, तर त्यसको एजेन्डाले पारित हाम्रो आठौँ योजनादेखि लागू गर्यो नेपालले। सरेको थियो। नेपालको सन्दर्भमा दिगो विकासको लक्ष्य गरिबी निवारण तथा तिनीहरूको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा अवसर उपलब्ध गराउने प्रक्रियाको रूपमा परिभाषित गरिएको छ। नेपालले के भनेको छ? दिगो विकासको लक्ष्य गरिबी निवारण। दिगो विकासको 17वटा लक्ष्य छ। कतिवटा लक्ष्य छ? 17वटा। सोध्छ दिगो विकासमा कतिवटा लक्ष्य छ भने 17वटा लक्ष्य छ। नेपालले सबैभन्दा बढी कुन लक्ष्यलाई मानिरहेको छ भनेर गरिबी निवारणलाई। नेपालमा गरिबी कसरी निवारण हुन्छ भने त्यो लक्ष्यले मानिरहेको छ। दिगो विकासको कतिवटा लक्ष्य छ? 17वटा। त्यसमा नेपाल देशले चाहिँ 14 नम्बर लक्ष्य बाहेक सबै लक्ष्य मानेको छ, तर बढी कुन लक्ष्यमा ध्यान दिएको छ? गरिबी निवारणमा। 14 नम्बर लक्ष्य नेपालले चाहिँ मानेको छैन। किन मानेको छैन? किनभने 14 नम्बर जुन लक्ष्य छ त्यो पानी सम्बन्धी छ, समुद्री तटसँग छ र समुद्री तटसँग भएकोले नेपालले यसले मानिरहेको छैन। ठिक छ। अब आउँछ दिगो विकासका आवश्यकता। किन हामीलाई दिगो विकासको आवश्यकता पर्छ? जस्तै कि मार्करको आवश्यकता किन पर्छ? यो सर मार्करको आवश्यकता लेख्नको लागि होइन, आवश्यकता त केही न केहीको लागि हुन्छ। त्यही दिगो विकासको आवश्यकता किन त? भविष्यमुखी विकास गतिविधि सञ्चालन गर्न, भविष्यमुखी विकास, भविष्यमा विकास गर्नको लागि गतिविधि सञ्चालन गर्न, स्रोत र साधनको विवेकपूर्ण परिचालन गर्न। स्रोत र साधनको जुन स्रोत साधन छ, वन जङ्गल, पानी, हावा, माटो, यसलाई विवेकपूर्ण बुद्धि पुर्याएर सञ्चालन गर्न, टिकाउ हुने विकासमा जोड दिन। के गर्न? टिकाउ हुने विकासमा जोड दिन, प्राकृतिक स्रोत तथा साधनहरूको वातावरण मैत्री प्रयोग गर्न। प्राकृतिक स्रोत साधनको वातावरण मैत्री भनेको वातावरणलाई हानि नगरिकन प्रयोग गर्नको लागि दिगो विकासको के छ, आवश्यकता छ। सन्तुलित र समावेशी विकास गर्न, सन्तुलित र समावेशी सबैको लागि र बराबर रूपमा विकास गर्न, मानवीय विकास र दिगो विकास भरपर्दो बनाउन, मानवीय विकास र दिगो विकास के बनाउन, भरपर्दो बनाउन। क्वेसन आउन सक्छ अहिलेसम्ममा दिगो विकास भनेको के हो त तपाईँ पनि लेख्नुहोला। भावी पुस्ताको ख्याल गरी वर्तमान समयमा गरिने विकासलाई दिगो विकास भनिन्छ। होइन, दिगो विकास कहिले युएनले पारित गर्यो भने दिगो विकास कहिले 1972मा यसको औपचारिक सम्मेलन भयो र 1982मा यसको पारित गर्यो। त्यस्तै दिगो विकासका पहिलो अध्यक्ष को बनेको थियो भने नर्वे देशका प्रधानमन्त्री बनेका थियो। दिगो विकासका कतिवटा लक्ष्य छ भने दिगो विकासका 17वटा लक्ष्य छ। नेपालले कति लक्ष्यलाई, कुन लक्ष्यलाई सबैभन्दा बढी मान्यता दिएको छ र नेपालले गरिबी निवारण लक्ष्यलाई के गरेको छ, बढी जोड दिएको छ। लक्ष्य नम्बर कति नेपालले मान्दैन त लक्ष्य नम्बर 14 भनेको नेपालले मान्दैन। दिगो विकासका आवश्यकताहरू के के छन् त दिगो विकासका आवश्यकताहरू भविष्यमुखी विकास गतिविधि सञ्चालन गर्न, स्रोत र साधनको विवेकपूर्ण परिचालन गर्न, टिकाउ हुने विकासमा जोड दिन, प्राकृतिक स्रोत तथा साधनको वातावरण मैत्री प्रयोग गर्न, सन्तुलित र समावेशी विकास सुनिश्चित गर्न, मानवीय विकास दिगो विकास भरपर्दो बनाउन। ठिक छ, बुझिरहनु भएछ? आजको लागि यति नै। ठिक छ, ल।